अरूले बनाएको हो। मैले सिन्धुली बाटो, कच्चा बाटो, मैले खनेको बाटो अहिले मदन भण्डारी बाटो भनेर त्यही बाटोलाई भनेको छ।
त्यही बाटोलाई
कसले अरूले बनाएको हो? 3 वर्ष 2013 साल तक जनकपुरमा बसेर नर्स भएर बसेँ। अहिलेको जानकी पब्लिक हस्पिटल चाहिँ र म यताबाट कुर्सी, यताबाट टेबल, यताबाट के मागेर यसरी हामीले सुरु गरेको
जानकी अस्पताल, जनकपुरको जानकी अस्पताल।
जनकपुरका। नमस्कार बाबु,
सन्चै हुनुहुन्छ
ठिकै छु।
तपाईँ? कुमारी आमा, पञ्चायत भोग्नुभयो, पञ्चायत भोग्नुभयो, पञ्चायत देख्नुभयो, प्रजातन्त्र देख्नुभयो, अहिले गणतन्त्र पनि देख्नुभयो होइन?
हजुर हो, देखेँ।
कस्तो लाग्यो त आमाले पहिले र अहिलेको फरक?
पहिले र अहिले बाबु, पहिले फुत्त 1 रुपियाँ फ्याँकेपछि 10 पाती धानको चामल खाएकी बुढी भो।
हजुर,
तपाईँको फुले मानाको 1 माना 6 पैसा माना घिउ खाएकी। फुत्त 1 रुपियाँ फ्याँकेपछि एउटा भाले आउँथ्यो, 5 रुपियाँमा एउटा खसी आउँथ्यो। म त्यो युगको मान्छे भनेदेखि पहिले र अहिलेको के छ? पहिले केही गर्नु पर्दैन थिए नेपालीले, आफै हुरहुर हुन्थे। त्यति अलिकति कोदो रोपे पनि मकै छरे पनि अलिअलि अलिअलि छर्थे, त्यतिले खानु पुगेको थियो। बोजूले झ्वाइँ कराई बसाल्थे चुलामा, ए आज त तरकारी रहन्छ, जा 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 जा, केही टिपेर ले भनेर भन्थ्यो। कानेको साग, लोडेको साग, यसोको साग, उसोको साग गरेर एकछिनमा यति तरकारी लिएर आयो, अनि त्यही भइरह्यो, त्यही खायो। त्यस्ता युग थिए, सतयुग।
आनन्द थियो, आनन्द थियो।
आनन्द थियो। यो देशले केही किनेर खानु पर्दैन थियो, आफ्नै देशका सबै चिजले पुग्थे। भनेदेखि आजको युग राम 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 राम। अब 400मा बिचरा घर बनाउनेले सिमेन्ट किनेछ, कुन बेलामा रातारात 800 बनाइदिइसक्यो।
हो,
त्यही सिमेन्ट फेरि भारतमा चाहिँ 500मा पाउने,
पाउँछ
भारतलाई चाहिँ 500मा दिने, हामीलाई चाहिँ 800 भने यस्ता यो देश जादुगर देश। अहिले दलीय नेताहरू आएर यो सबै चिज हेर्दैन। दलहरूले सङ्गठन गरेर राजनीति गरेको केलाई भन्दा नेपाल र नेपालीको लागिलाई, नेपाल सुधार्नको लागि, सुखी नेपाली सुध्रेको नेपाल बनाउनलाई। तर ती दलहरूले त्यो सबै काम गरेको छैन बाबु, आफू मात्रै सुध्रेको छ, आफ्नो चेहरा मात्रै ऐनामा हेरेको छ। आफूले खानु पुग्यो, आफू मोटर चढ्ने, आफू सोख गर्ने, आफू सयल गर्ने, आफू पैसा कमाउने, आफ्ना मान्छेहरू बनाउने काम मात्रै गरेको छ। मैले सिन्धुली बाटो, कच्चा बाटो, मैले खनेको बाटो अहिले मदन भण्डारी बाटो भनेर त्यही बाटोलाई भनेको छ।
त्यही बाटोलाई।
खैर, मदन भण्डारी जस्तो नेताको नाम राख्दाखेरि हामीलाई केही गुनासो छैन बाबु। भने यस कारणले अब यो नेताहरूले
हजुर,
केही गरेनन् भने, केही सोचेनन् भने, केही बुझेनन् भने देशको लागि र नेपालीको लागि यिनलाई जनताले टुक्राउँछन् बाबु।
46 साल जस्तै तपाईँ घर नजिकै सल्यानी दरबार छ, थियो, अहिले छैन नि होइन सल्यानी दरबार, शरदचन्द्र शाहको घर।
माथि डाँडामा शरदचन्द्र शाहको घर, तल खाल्टोमा हाम्रा बाजेको घर,
हजुर हजुर हजुर। हजुरको जन्म चाहिँ यहीँ दिल्ली बजारमै,
यहीँ भएको बाबु, त्यही घरमा त्यही।
पुर्ख्यौली चाहिँ ओखलढुङ्गा।
अनि 2 वर्षको उम्रमा मलाई ओखलढुङ्गा पठाएछन्। मेरा आमा र बा गएछन्, मलाई बजैको काखमा हालिदिएछन्, मेरा बा पाउने बजैका काखमा।
ए अँ
अनि त्यो बाले चुसेको लाम्टो थपक्क झिकेर चुस्नु थालेछु मैले।
ए
अनि मजाले बसेँ बजैसँगै, 14 वर्ष तक बसेँ, 2000 ओखलढुङ्गा।
ओखलढुङ्गा।
अनि तर 14 वर्ष त्यहाँ बस्दाखेरि बाबु बुद्धि चाणक्य र दुर्गा कवच पढ्ने भएर आएको म।
हजुर,
मेरा यहाँ को यो नेपाल सरकारलाई भोटे घोडा बेच्थे बिरे गुरुङ, मेरा जिजू मावली बाजे,
तपाईँहरू घले गुरुङ?
हामी घले गुरुङ, उनीहरू लाम्छाने गुरुङ, मेरा मावली चाहिँ त्यहाँका 7 गाउँका मुखिया।
हजुर,
वीरे गुरुङ भन्ने यहाँ ल्याएर जे भएका राणा र शाहलाई भोटे घोडा चाहिने, त्यो बेलामा त अब मोटर सोटर त थिएन नि, सबै ठाउँमा घोडै चाहिन्थ्यो।
अब हजुर चाहिँ साहित्यमा एकदम भावना प्रखर हुनुहुन्छ होइन? तपाईँको औपचारिक शिक्षा चाहिँ कहाँबाट स्टार्ट भयो, सुरु भयो?
त्यसो त दुर्गा कवच र बुद्धि चाणक त मेरा मावली बाजेले पढाए।
हजुर,
त्यसपछिबाट म मेरा माइला बाका स्वास्नी बिरामी भएर म साथी गएको हुनाले 2 वर्ष गोरखपुरमा बसेर पढेँ, पल्टन बजारमा। त्यहाँपछि आएपछि 2003 सालमा यहाँ केटीहरूको स्कुल खुल्यो। म 5 जना भरिया लाएर आएँ यहाँ।
यहाँ भन्नाले पद्मकन्या।
पद्मकन्या त पछि भयो, 4 सालमा पद्म शमशेर राजा भएपछि दिएको।
हजुर,
पहिले त दरबार हाई स्कुलमा बिहान पढाउँथ्यो केटीहरूलाई,
छुट्टै थियो।
3 बिहान पढाउँथ्यो। अनि त्यहाँ 3 क्लास पास गरेर अनि पद्मकन्यामा 4मा भर्ना भएँ। 5 वर्षमा म्याट्रिक, 5 वर्षमा को यहाँ 10 वर्ष पढिरहने, म त 5 वर्षमा म्याट्रिक गर्न जान्छु भनेर अनि त्यो फारम भरेर नेपाल सरकारले छात्रवृत्ति दिएर गान्धी आश्रम 5 वर्षको लागि गएँ बाबु, महाराष्ट्र, भारत।
भारत, महाराष्ट्रमा
5 वर्ष गान्धी आश्रम महाराष्ट्रमा वर्धामा बसेर पढेँ। त्यहाँ धागो काट्नु पर्थ्यो, ऊन धुन्नु पर्थ्यो, सब गर्थे हो।
चर्खा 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 प्रचार आन्दोलन चलेको थियो।
त्यसो गरेर त्यहाँपछि बाटो अनिखेरि काठमाडौँ आएको त कौन पुछे खेसरीका दालका भाउ, अङ्ग्रेजीको जमजममा। फेरि फर्क फर्केर गएर नर्स तालिमले 9 महिनाको जल्लर नर्सिङ चाहिँ र मध्य भारतमा, 1.25 सालको मिडवाइफ, फेरि 3 महिनाको कम्पाउन्डिङ आदि चाहिँ र उहाँ गुजरातमा लिए, खेडा भन्ने गुजरात। अनि पछि त्यहाँबाट आएर 3 वर्ष 2013 साल तक जनकपुरमा बसेर नर्स भएर बसेँ। अहिलेको जानकी पब्लिक हस्पिटल चाहिँ र म यताबाट कुर्सी, यताबाट टेबल, यताबाट के मागेर यसरी हामीले सुरु गरेको
जानकी अस्पताल, जनकपुरको जानकी अस्पताल।
जनकपुरका।
अनि जस्तो तपाईँ त राजसभा स्थायी समितिको सदस्य पनि कतिचोटि बन्नुभयो?
एकचोटि माननीय चाहिँ र 5चोटि
5चोटि मान्य बन्नुभयो।
राज्यमन्त्री नि बने,
मनोनित अथवा चुनावै लड्नुभयो
अनि राज परिषदको सदस्य चाहिँ एकचोटि।
एकचोटि राज परिषद स्थायी समिति।
अब त्यो बेलामा राजा वीरेन्द्र स्वर्गवास भइहाले, अर्कोचोटि बनाउने कसले?
हजुर, भनेपछि अब तपाईँको दरबारसँग पनि एकदमै निकट थियो होइन?
भए तापनि बाबु म चाकरी चाप्लुसी यसो चुकुली पोल लाउने त्यस्ता खालकी मान्छे होइन।
तपाईँ हाकी स्वभावको हुनुहुन्थ्यो होइन? हाकाकी खालको होइन, डाइरेक्ट भन्ने खालको हुनुहुन्थ्यो होइन? जस्तो तपाईँको नजरमा चाहिँ अब राजा महेन्द्र पनि तपाईँले भेट्नुभयो होइन,
भेटेँ राजा वीरेन्द्र भेटेँ, राजा महेन्द्र भेटेँ।
वीरेन्द्र भेट्नुभयो, उहाँ दुईजनामा चाहिँ फरक के पाउनुभयो तपाईँले?
राजा महेन्द्र र वीरेन्द्रको तुलनै हुँदैन बाबु।
हजुर,
राजा महेन्द्र भनेको राजा
राजा
पृथ्वीनारायण शाह पछिको राजा महेन्द्र मान्नुपर्छ। म उनका बाबु छोरा पृथ्वीनारायणका छोरा के राजा महेन्द्रको बाबु नाम के?
बहादुर शाह,
त्रिभुवन।
पृथ्वी ए त्रिभुवन।
त्रिभुवन। त्रिभुवनले पनि राजा महेन्द्रलाई भेटाउँदैन बाबु। त्यस्ता तेजिला नेपाल र नेपालीको लागि साह्रै माया गर्ने राजा, नेपालको लागि, हामी नेपालीको लागि साह्रै माया गर्ने राजा, त्यस्ता राजा महेन्द्र त त्यस्ता राजा थिए।
आमा, नेपालको विकास भएको राजा महेन्द्रकै पालामा भएर रहेछ होइन, अलि विकास क्या?
अनि के त एकाडेमी बनाएको राजा महेन्द्रले, बाल मन्दिर बनाएको राजा महेन्द्रले, भृकुटी मण्डप बनाएको राजा महेन्द्रले, सभा भवन बनाएको राजा महेन्द्रले, कसले अरूले बनाएको हो?